चोरकै कोठामा सीसीटीभी भन्दाखेरि अचम्म पर्नु होला तपाईँ। केही अचम्म पर्नु पर्दैन, किनभने यो पोखरा भ्यालीभरि चोरेको एकजना चोर दर्शकवृन्द, जसलाई कास्की जिल्ला प्रहरी कार्यालय कास्कीको मातहतमा रहेको वडा प्रहरी कार्यालय बैदामले सार्वजनिक गर्यो। उनको कोठामा प्रहरी पुग्दा अचम्मित पर्यो। कारण थियो उनको कोठामा दर्शकवृन्द बाहिरपट्टि सीसीटीभी क्यामेरा थियो।
त्यसले चाहिँ सीसी क्यामेरा राखेको थियो। अब त्यो पछि हामीले चाहिँ त्यसलाई फुटायौँ।
त्यसले ठ्याक्क चिराएर क्र्याक्क गरेपछि त भयो सिद्धियो कि।
ए अन्त त्यो इलेक्ट्रिक धरी हालेर त्यो हालेर चाहिँ क्या गइ गइ गरी।
दर्शकवृन्द, आफ्नो घरको लगभग 40 तोला सुन चोरेर फरार भएका यी चोरलाई यतिखेर वडा प्रहरी कार्यालय बैदामले सार्वजनिक गर्दै गर्दा यतिखेर पीडित पक्ष पनि यो ठाउँमा आइपुग्नु भएको छ।
कुराहरू यसरी यसरी परेको थियो, हेर्नुहोस् है।
नपरेको दराज छैन, नपरेको चाहिँ एउटा ऊ छैन,
ल हेर्नुहोस्, अर्कोमा यसरी मेरो घरको कोठा कोठा यसरी परेको थियो।
ए सबै फालेको है?
एउटा चिज थिएन कि।
सब यो पोतेहरू काटेर ल यसरी फालिरहेको थियो मेरो घर। यो अवस्थामा थियो।
ए पोतेहरू सबै काटिदिएको।
तिलहरीको पोतेहरू तिनवटा तिलहरी थियो, सानो चारवटा तिलहरी थियो, यो साथीको थियो, बुहारीको छोरीको।
सबै लथालिङ्ग बनाइदिएर चाहिँ।
अब अहिले हामीले मोटामोटी बिल भेटाएको 36 तोलाको भेटाएको छौँ, त्यो लगभग 40 तोला हाराहारी गर्छ क्या हाम्रो।
ए जसको घर फोडेर दर्शकवृन्द त्यहाँबाट धन माल लुटेर त्यहाँ सबै लिएर गएको थियो। त्यो बेला उहाँ काठमाडौँबाट फर्किँदै हुनुहुँदो रहेछ। कसरी भएको थियो उहाँको घरमा चोरी, यो विषय अब हामी तपाईँहरू बिचमा राख्नेछौँ। उहाँलाई हेर्नुहोस्।
मेरो लक्ष्मीकान्त शर्मा।
तपाईँको घरबाट के के चोरी भएको थियो, कहिले हो खास?
मेरो 9 गते म काठमाडौँ गएँ।
हजुर,
अनि 9 गते 10 11 शनिबार फर्किँदाखेरि बाटोमा त म काठमाडौँ गएको थिएँ।
कहाँ जानुभएको थियो? काठमाडौँ जानुभएको थियो। घर चाहिँ
घर चाहिँ मेरो बिरौटा अन्नपूर्ण मार्ग छ।
कसरी थाहा पाउनुभयो तपाईँले घरमा?
अनि म बाटोमा आउँदै थिएँ, तल भाडामा बस्ने मान्छेले ओहो घर त चाहिँ नि बाहिर गेटमा चापिरहेको छ, भित्र चाहिँ च्यानल खुला छ, भित्र कोही छ कि छोरो छोरो कोही आएर सुतेको छ कि भनेर भन्नु उहाँले।
हजुर। ए हजुर।
अनि छोरो लम्चीमा जारी खान्छ। अनि उसलाई फोन गरेर कहाँ आउने, म त यहीँ ड्युटीमै छु भने उसले भन्यो।
ए हजुर।
अनि उसले चाहिँ नि अनि चाबी लगाएको छ, भित्र चाहिँ चुको लगाइदिएछ गेटको भनेपछि तिमी तपाईँ गेट नागेर जानुहोस्, अनि के भएछ भन्दाखेरि उसले हेऱ्यो, हेर्दाखेरि त पुरै उसको पनि पुरै फरिया छ।
ए
अनि माथि हेर त भनेर मैले फोन गरेँ। फोन गर्दा मेरो च्यानल गेट खोलिया छैन, त्यो भित्रपट्टिको रुमहरू सबै ओपन छ,
कस्तो अचम्म, च्यानलै खोले छैन भनेपछि त।
खोलिया छैन। यति ग्याप थियो क्या, यति ग्याप थियो, यस्तोबाट छिरेछ,
ए
बुझ्नु भएन। अनि त्यसपछि हेर, अनि आत्तिएर हामी उसमा अग्निमा आएको थियौँ। ड्राइभरलाई गुरुजी नरोक्नुहोस् है छिटो जाऊँ भनेर अनि पछि चुकाइयो। अनि ट्याक्सी लिएर आउँदाखेरि त च्यानल गेट पनि बन्दै छ, अनि कहाँ पस्यो होला भन्ने कुरो पत्ता लगाउनै गाह्रो भयो।
हजुर।
अनि यहाँबाट प्रहरीहरू गइसक्यो, उहाँले चाहिँ हेर्दाखेरि यही यहाँबाट छिरेको भन्नु।
ए
अनि भित्र त यस्तो भइरहेको थियो कि तपाईँको एउटा भर्रा ओछ्यान खाट सबै फ्याङफुङ हिँड्नै नसक्ने अवस्था थियो।
घरमा कोही पनि हुनुहुन्थेन भन्नाले तपाईँहरू पनि हुनुहुन्थेन घरमा बस्ने?
हामी कोही पनि थिएन, हामी यस्तो थियो, हामी घुम्दै घुम्दै बस्थ्यौँ धेरै।
ए हजुर।
अनि अहिले त्यो बाबु नाति छ, त्यसलाई पढाउनु भनेर बसेका थियौँ। त्यति बेला म्याडम पनि उता गाउँ गइछन्, म काठमाडौँ गएँ। अनि त्यसपछि तपाईँको तल बस्ने सँगतिर गएछन् कुलाइनको पूजामा। अनि एउटा बहिनीले दुईवटा कोठा लिएर माथि बस्थ्यो।
ए हजुर। ए हजुर।
तिनीहरू पनि अब हामी आउँदैनौँ भनेर त पारिपट्टि चाबी बुझाएर अन्त्य माइत गएर बसेको छ, कोही पनि नभएको बेला।
ए घरमा कोही पनि नभएपछि? ए
अनि त्यहाँ त्यसो हेर्दा त विधि भइरहेको थियो क्या। एउटा चाहिँ तपाईँको पर्फ्युम थियो बोसको, त्यो समेत उठाएको छ, म्याडमको चुरा, त्यस्तो लेखिएन क्या, चुरा समेत उठाएको छ, लेङ्गा।
ए चुराधरि उठाएको। कति कति जतिको के के उठायो तपाईँको घरबाट खास?
यस्तो मेरो घरमा मेरो दुईवटा छोरी, एउटा बुहारी, म्याडम, चारजनाको गहना एकै ठाउँमा थियो।
ए हजुर।
छोरी अस्ट्रेलियामा छ, उसले पनि विदेश चाहिँ नजाने यहीँ राखिदिनु मम्मी भनेर राखिरहेको थियो।
हजुर।
बुहारी लन्डनमा छ, उसले पनि चाहिँ यो गहना यहीँ राख म लान्न मम्मी भनेर यहीँ राखिरहेको थियो। अर्की छोरी काठमाडौँ छ, होटेल गर्छ उसले।
ए हजुर।
अनि काठमाडौँ भोलि यहीँ बिहा व्रतमा यहीँ लाउने हो, यहीँ राखिदिनु भनेर छोडेको थियो। गर्दाखेरि लगभग 39-40 तोला सुन, 39 लगभग।
39 तोला सुन। अनि पैसा
पैसा 3,75,000 थियो।
3,75,000। पैसा पनि लग्यो?
पैसा नि लग्यो, सुन पनि लग्यो, घडी पनि लग्यो, सबै भनौँ न।
ए
एउटा त्यसले एउटा चाहिँ नि मैले लाउने कपडा लगाए लाउने लगाए होइन, अरू राम्रो राम्रो चिज सबै उठाएको छ।
तपाईँले लाउने कपडा पनि लग्यो।
अब एउटा बोस छोरो लन्डनबाट ल्याइदिएको थियो, बोसको पर्फ्युम भन्ने, त्यो समेत पनि लैदिएको छ।
पर्फ्युम समेत लिएर गएको।
झोला लैदिएको छ तपाईँको। अब एउटा थैलीमा थियो कि मेरो औँठीहरू, थैली फुकालेर फालेको छ, सुन लगेको छ।
हजुर। ए, त्यहीँ फालेको छ।
सामान जम्मै त्यो बोक्राहरू चाहिँ फालेको छ, सुन उठाएर लगेको छ, पोते काटेर चट चट बनाएर
पोते चाहिँ सबै काटेर लिएर गएको।
सबै काटेको छ, सबै काटेको छ।
ए,
त्यो चाहिँ त्यो नेक्लेसको काटेको सँग देखिँदैन त्यहाँ, अरू सबै छड्के त्यो मङ्गलसूत्र यी जम्मै काटेको छ।
अहिले जिल्ला प्रहरी कार्यालयले उक्त चोरलाई समात्यो भन्ने छ।
हजुर
तपाईँहरू आउनुभयो, हेर्नुभयो, तपाईँहरूको सामान रहेछ?
होइन, सामान यस्तो छ, हामी मोटामोटी हेर्ने क्रममै छौँ, त्यति गरिसकेका छैनौँ है, त्यो भएर हेर्ने क्रममै छौँ, हेर्ने क्रममै।
हजुर। ए, अहिले के भन्नुहुन्छ तपाईँ? यसरी अहिले त्यो जुन चोरलाई तपाईँहरूको घरबाट त्यत्रो सामान चोरेको थियो, अब पाइन्छ भन्ने आस्था चोरले चोरेर लग्यो भनेपछि त लगभग लगभग मरिसकेको स्थिति थियो नि त।
हजुर हजुर थियो।
अहिले त्यो चोरलाई समातिसक्दाखेरि तपाईँ जिल्ला प्रहरी कार्यालय कास्कीलाई चाहिँ के भन्नुहुन्छ?
एकदम एकदम धन्यवाद उहाँहरूलाई चाहिँ, उहाँको कामलाई एकदम म सल्युट गर्छु, उहाँहरूलाई एकदम चाहिँ नि धन्यवाद दिन चाहन्छु। जे भए पनि पक्रिनु भयो, सबभन्दा खुसीको कुरो त्यो छ।
त्यो चोरले चोरेको सामानहरू हेर्नुभयो तपाईँले?
मोटामोटी हेरेँ, अब त्यो सनखत हुन बाँकी नै छ, केही हाम्रा भेटिए, अब केही त्यहाँ अपुग जस्तो देखिन्छ, अनुसन्धानको क्रममै होला।
तपाईँले ती सामानहरू अरू मान्छेका नि सामान रहेछन्, ती सामानहरू हेरिरहँदाखेरि त कस्तो लाग्यो? त्यो चोर चाहिँ कस्तो खालको चोर रहेछ त्यो?
यो चाहिँ खै प्रोफेसनल रहेछ यस्तो, त्यो चोरेको तरिका हेर्दाखेरि मै दङ्ग खाएको छु। कुर्ची राखेर यसरी यसरी बसेको छ उसले, अनि पुरै हाइसुक्का गरेर लगभग 3-4 घन्टा राखेको छ।
सिसिटिभी थियो तपाईँको घरमा?
थिएन, सिसिटिभी पनि थिएन, वरपर पनि थिएन।
ए हजुर।
अनि त्यहाँ चाहिँ घर त जोडिया थिए।
ए
अब हामी आउँदाखेरि अहिलेसम्म कति 56-57 सालदेखि त्यहाँ हामी सामान राख्ने गरेको हो, अहिलेसम्म केही भएको सियो हराएको थिएन, केही हराएको थिएन।
अहिलेसम्म?
हामी जान्थ्यौँ। अहिले केही समय 6-8 महिना भयो, धेरै जस्तो यतै बस्थ्यौँ हामी।
ए
अनि यिनले बसे सम्पत्ति यहीँ राख्यो भन्ने सोचेछ कि अथवा कसैले सोलर दियो कि अब कसरी आयो भगवान्।
के गर्नुहुन्छ हजुर?
म त रिटायर नेपाल टेलिकम रिटायर भएर अहिले बिरामी छु, मुटुको औषधि खाइरहेको छु, सुगर पनि छ।
ए ए ए ए
अनि रिटायर भएर चाहिँ बस्यो, कहिले काठमाडौँतिर जाने, कहिले यहीँ बस्ने, कहिले गाउँमा जाने, गाउँ कुम्दी भुन्दी हाम्रो त्यहीँ जान्थ्यौँ।
ए
बाबु एउटा सानो बाबु छ पढ्छ यहाँ, जङ्गलमा जन्मेको हो, अनि यहीँ राखेको थियौँ हामीले, त्यसलाई लिएर यहीँ बसिरहेको
मान्छे हेर्दाखेरि त्यो सानो फुच्चे, मान्छे हेर्दाखेरि त्यस्तो नलाग्ने टाइपको रहेछ है,
होइन। एक तरिका पत्याउनै मुस्किल छ
तर काम यस्तो गर्ने
काम यस्तो हर तरिका। तपाईँ त्यो दिन त्यो घरको अवस्था हेरेकै दङ खानुहुन्थ्यो।
कस्तो थियो थोरै भन्नुहुन्छ होला?
ए पुरै चाहिँ यत्र तत्र सबै छिराने थियो, घर्राहरू खाटहरू सबै एकदम चाहिँ त्यो हेर्ने हिँड्न नसक्ने थियो कि सबै जुत्ता लाएर त्यो बिस्तारमा पनि टेकेर सबै त्यस्तो बनाएको कामै लाग्ने अवस्था।
के भन्नुहुन्छ अन्तिममा तपाईँ?
अन्तिममा अब पुलिस प्रशासनले यो चाहिँ जे पनि ढिलै भए पनि चोर पत्ता लगाउनु भयो, यसको लागि उहाँहरूलाई एकदम चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई भनौँ न चासो राख्ने, चिन्ता गर्ने सबै इष्टमित्र, आफन्त, नातागोता लगायत सरहरू, पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, हस्, धन्यवाद।